यो चाहिँ मेरो साइकल हो। अब म चाहिँ राइडमा निस्किन लागेँ।
हेलो सबैजनालाई। गाउँतिर चाहिँ बे नै बे थियो अनि त्यो बेको खोलाले गर्दा चाहिँ होइन अल्छी लागेर इरिटेट भएर चाहिँ अनि म चाहिँ यसो राइडमा निस्केको। यो चाहिँ हाम्रो टिमाई खोला र चाहिँ उता परको चाहिँ हाम्रो निन्दा खोला जोडिन्छ यहाँ होइन। बाटो त्यस्तो छ, उड्किन्छ। खोला तेरै तेर जता हेऱ्यो भिरै भिर। I'm so lonely. एक्लै छु तर अरू
यो चाहिँ टक्क हाम्रो मिल चोक हो।
डिस्प्ले आइदियो ढ्याप्याक ढ्याप्याक गर्न थालेछ त।
टक्क म चाहिँ यहाँ आइसकेको छु। अब यहाँदेखि उकालो सुरु हुन्छ। यहाँ चाहिँ टक्क मलाई बदाम जुस दिनुभयो अङ्कलले। अङ्कलको दोकान चाहिँ ऊ त्यो ब्लू कलर लगाएको, यो चाहिँ अङ्कलको दोकान हो। यहाँ मिल चोकमा सबै सामानहरू भेट्नुहुन्छ।
मेरी बाहों को तेरी सांसों की जो आदतें लगी है ऐसी, जी लेता हूँ अब मैं थोड़ा।
उकालो सुरु हुन थालिसक्यो।
टक्क म चाहिँ अब गाना सुन्दै उकालो कुदाउन थालेँ।
मेरे दिल की रेत पे आंखों की जो पड़े परछाई तेरी, पी लेता हूँ अब मैं थोड़ा। जाने कौन है तू मेरी, मैं ना जानू ये मगर जहाँ।
टक्कसँगले यहाँ चाहिँ बाटोहरू टक्क मिलाएको रहेछ, पहिलाभन्दा चाहिँ एकदम दामी बनाएको रहेछ।
म चाहिँ अघिदेखि यहाँ छु होइन, हल्का उकालो छ, खासै त होइन तर पनि
टक्कसँगले यहाँ चाहिँ बाटोमा एक साइड अलकत्रा पनि अल्छ्याएको रहेछ, अर्को साइड चाहिँ गिटीहरू टक्कसँगले मिलाएर राखेको छ।
साथीभाइ होइन बाटो विकास हुन थालेछ, राम्रो कुरा हो। यो चाहिँ हाम्रो टक्क गौडाको झुलुङ्गे पुल हो। टक्क यो ढुङ्गामा चाहिँ यहाँ देख्न सक्नुहुन्छ गौडा भनेर लेखेको छ। टक्क यहाँ चाहिँ होटेल छ एउटा होइन। टक्क अनि यहाँ चाहिँ मेरो साइकल छ। अनि टक्क म चाहिँ यहाँ छु। अहिले चाहिँ म लगभग ट्याक्कै 2 घन्टा भनौँ न, ट्याक्कै 2 घन्टा राइड गरेर यहाँ गौडा आइपुगेको छु। हो, यहाँदेखि चाहिँ अब म यसो एकछिन पर यता परतिर नुहाउँदै हुनुहुन्छ होइन मान्छेहरू। म चाहिँ त्यता अब जान्छु होइन, एकछिन बस्छु, एकछिन पानीमा छिर्छु होला। हो, पानीमा छिर्छु एकछिन, अनि त्यहाँदेखि चाहिँ रेस्ट गरेपछि अनि चाहिँ म अब घरतिर लाग्छु। टक्क मैले चाहिँ यहाँबाट यो ओह्रालो टक्कसँगले झारेर यहाँ रेस्ट गरिरहेको छु। त्यहाँ यहाँसम्म चाहिँ माथिसम्म चाहिँ पुरै उकालै उकालो थियो होइन। टक्कसँगले यस्तो दामी दामी ठाउँ चाहिँ हामी साइक्लिङ गरेर आउनु सक्छौँ होइन। र हेल्थको पनि फ्रीमै टेस्ट हुन्छ। टक्क दामी छ मौसम चाहिँ।
म चाहिँ टक्क पानी भएको ठाउँतिर पुगेको। अनि यहाँ चाहिँ दाइ नुहाइरहेको रहेछ। अनि यहाँ दाजुहरू चाहिँ मासु पोल्दै बसिरहेको थिए।
यस्तो ठाउँमा हाम्रो दाजुहरूले चाहिँ यहाँ टक्कसँगले मासु दिनुभएछ। टक्क म चाहिँ मासु खाँदै, मासु चाहिँ यहाँ बनिँदैछ। मासु चाहिँ एकदम मिठो छ। म चाहिँ अब टक्कसँगले यहाँ होइन टक्कसँग अलिक उकालोतिर हिँड्दैछु। यस्तो छ ठाउँ हो, यस्तो टक्क टक्क हिँड्दैछु म चाहिँ अब यहाँदेखि टक्क। दामी छ ठाउँ चाहिँ। यो बर्खामा लागेपछि चाहिँ हाम्रो तल धुलाबारी साइड बिर्तामोडको साइडको मान्छेको लागि चाहिँ यो बब्बाल लोकेसन हो, नुहाउनु ओर्नु ट्राभलमा आउनुको लागि दामी छ।
नुहाउने ठाउँ स्विमिङ रिसोर्ट हुन्छ यो चाहिँ हो। बर्खा लागि कटेसकेपछि मैले चाहिँ साइकल, मेरो साइकल पर राखेको छु टक्क। यहाँ चाहिँ मेरो फोन राम्रो नभएर अब देखिँदैन मजाले, ह्यान्डल चाहिँ देखिरहेछ अलिअलि। टक्कसँगले म चाहिँ यस्तो साइक्लिङ गर्दै गर्दै यहाँ चाहिँ मेरो दोस्रो चोटि हो। म चाहिँ यहाँबाट सट्ट हाम फाल्नु पऱ्यो। एकदम दामी छ ठाउँ हो। पानी चाहिँ अघि छुको चिसो टाइपको रहेछ। यहाँ चाहिँ टक्क पानी लिक भइरहेछ अलिकति पाइपबाट, चाहिँ खाने पानीको पाइप हो होइन। टक्क यहाँ चाहिँ पानी लिक भइरहेछ। त्यहाँ चाहिँ दाइहरू ऊ त मासु पोल्नु हुँदैछ। टक्क यसबाट चाहिँ मैले म मुख धुँदैछु। म चाहिँ अब टक्क यहाँ ढुङ्गाबाट हाम फाल्दै हाम फाल्दै पुग्दैछु। एकदम दामी छ ठाउँ चाहिँ। अब पानी यहाँ आउँछ, पानी आएपछि चाहिँ सबैजना आउनु होला। यहाँ चाहिँ टक्क पोखरी बनिएको हुन्छ, नुहाउनुलाई दामी लोकेसन हुन्छ यो। यो चाहिँ हाम्रो गौडा हो। पानी कतिको चिसो छ?
पानी त
चाक जम्मेलाई।
दोर्जे फेरि एकचोटि जाओस् त डाइलग के अरे दोर्जे भन्नु त।
बाघलाई काँचै मासु खान्छ।
अलिक ठुलो ए सुन्दैन बोलेको।
बाघले काँचै मासु खान्छ भन्न किन भन्न?
बाघले काँचो मासु खान्छ।
दोर्जे मासु पाकेर मासु
बाघले काँचै मासु खान्छ क्या, थाहा छैन तिमीहरूलाई?
ओइ अनि उयो भएन त अनि खुर्सानी ल्याएको थियो नि।
खाँदैछु त म त।
ए
खुर्सानी पनि बोकिरहेको छ हातमा।
अहिलेसम्म खुर्सानी चलेन भनेर कत्रो टेन्सन भइरहेको थियो, चलाएछ दोर्जेले। यो दोर्जेले मात्र चलाएको, अरू कसले चलायो?
कसले खाएको बाबु?
ल जम्मैजना दाइ हेरेर खान्छ।
खुरान दाना खाएको हेर न त्यसले।
यतै उयो गर्नु।
टाउमा बिरयानी
पुग्दैन है, म जान्न जान्छ अन्त
कहाँ हो, कहाँसम्म हो,
अन्तु भन्छन्
केमा चाहिँ आउनु भएको अहिले?
बाइकमा आएको
बाइक
बाइकमा?
यो मुजी पनि फेरि निकाल निकाल भयो।
बाइकमा पुगिहालिन्छ नि कुदाउनु भने त
कि माल चलाउनु भएको त अघि? यता दिनु
पुगिन्छ। खोइ दाजु हानिदिउँ।
अघि पखाल्दै हुन्थ्यो दादाले
हाइट हुन्छ नि त, आम्मामा हाइट टक्कसँगले
गिटार बजाउँदै थियो।
त्यतिखेर मुजी
यो चटपटे टाइपको खाइन्छ। अब
त्यो भुजाजी के खानु अब यहाँ ल्याऊ।
ए त्यो पनि दियो
के हो, बाघले काँचै मासु खान्छ भन्दा भन्दै मासु सक्यो त। आइया हो, ठिक छ ठिक छ।
सोल्टी अब के खानु, यस्तै छ, आगो बल्दैन है।
चाटौँ न त
ढुङ्गा पनि अलिक मोटो भयो क्या।
ढुङ्गा चाट्ने। ल फाइनल्ली हाम्रो यो पनि सक्यो मासु।
फाइनली हामीले
फाइनल्ली लु दाजुहरूले मासु पनि सक्नुभयो, निस्किने होला होइन अब?
होइन तलतिर त्यहाँको सोल्टीहरू यता आउनु खोजेर जस्तो लागेर
होइन पानी नै छैन, त्यही भएर नआउने भने मङ्गलबारेको भाइहरू।
हो मगाएको चाहिँ हो।
लास्ट भनिदिनु त लु, के भनिदिनु तपाईँको यसो एक दुई शब्द
सोल्टी ल
यहाँ चाहिँ कुकुरले पनि आज खायो मजाले।
ल खाना खानु सोल्टी खाना।
यहाँ दाइहरूसँग
ए कुकमेन खै,
वार्ड नम्बर
कुकमेन खै, कुकमेन त यता झ्याम झ्याम हान्ने
हिँड्न हौ।
इन्टरभ्यू।
दाइले चाहिँ अब उहाँ इन्टरभ्यू दिइरहेछ टक्कसँगले।
खलले के भनिदिनुहुन्छ कि?
गौडाको यो
गौडाको यो शक्ति छ
हाम्रो गौडाको स्विमिङ गर्ने नुहाउने ठाउँ हो होइन। यस्तो मान्छेहरू चाहिँ यहाँ टक्कसँगले नुहाउनु आउँछन् पानी भएको बेला। अहिले चाहिँ पानी छैन होइन, तर मान्छेहरू चाहिँ यहाँ नुहाउनु आउने गर्छन्। हो यस्तो ठाउँमा आउनु चाहिँ आउनुहोस् होइन, म पनि प्रिफर गर्छु आउनु भनेर। तर आएर चाहिँ यस्तो यसरी सिसा फुटाउने काम चाहिँ नगरिदिनुहोस् होइन। यसरी सिसा चाहिँ नफुटाइदिनु क्या, अब कोही नयाँ मान्छे आउँदाखेरि होइन, मान्छे अरू मान्छेहरूलाई चाहिँ अब असर पर्न सक्छ, त्यही भएर यसरी चाहिँ नगरिदिनु होला होइन। घुम्नु चाहिँ आउनु, रमाइलो गर्नु, अब पानी भएपछि नुहाउनु पनि हो, तर यसरी चाहिँ अब सिसा फुटाएर चाहिँ अरूलाई क्षति हुने खालको काम चाहिँ नगरिदिनु होला होइन। त्यो दामी ठाउँ छ। टक्क मैले चाहिँ मेरो साइकल यहाँ पर छोडेको थिएँ अघि, देख्नु सक्नुहुन्छ मेरो साइकल चाहिँ यहाँ छ, सुतिरहेछ होइन, यहाँ सुतिरहेछ साइकल। अब यहाँ टक्क अगाडि झुलुङ्गे पुल छ, एउटा यता छ, एउटा चाहिँ यता पर छ, अर्को यो डाँडा देखिएको छैन, यता पनि एउटा झुलुङ्गे पुल छ। टक्कसँगले दामी ठाउँ छ। उ त्यहाँ चाहिँ झुपडीहरू छ होइन, त्यो सिजन भएको बेला पनि त्यहाँ चाहिँ मासु सासुहरू बेच्नुहुन्छ, स्न्याक्सहरू बेच्ने गर्नुहुन्छ। अब टक्क म चाहिँ यहाँबाट घरतिर लाग्छु।